नमस्कार। कक्षा 8मा अध्ययन सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा आज हामी एकाइ 5 अन्तर्गत मानव सभ्यता र युनानी सभ्यता भन्ने पाठलाई शिक्षण गर्न गइरहेका छौँ। अनि मानव सभ्यताको अर्थ भन्दा मानव सभ्यताले शब्दले मानव समाजको सकारात्मक प्रगतिशील स्थितिलाई जो बुझाउँछ र ढुङ्गे युगदेखि आजका आधुनिक आध्यात्मिक अवस्थाको मानव विकास क्रममा मानिसले खेतीपाती, पशुपालन, व्यापार, व्यवसाय, उद्योग, कल कारखाना, सहरहरू निर्माण, भाषा, कला, संस्कृतिको विकासमा उल्लेख्य प्रगति हासिल गरेको छ। यी सबै सभ्यताका उपजहरू हुन्। र मानव सभ्यता भने के भनेको छ भन्दा मानव सभ्यता नियम कानुनको रीतिको विकास, उन्नत जीवनस्तर, शिक्षा, स्वास्थ्य तथा भाषा, धर्म, कला, संस्कृतिको विकास, उन्नत कृषि, सहरीकरण, प्रविधिको आविष्कारको विकास, सरकार तथा राज्य सञ्चालन प्रणालीको विकास, त्यस्तै मुद्रा प्रणालीको विकास भनेर गरेको छ। युनानी ग्रिक सभ्यता अब हालको युरोपेली दक्षिण पश्चिम क्षेत्रमा रहेको ग्रिसमा ईसापूर्व 12औंदेखि 8औं शताब्दीसम्म करिब 400 वर्षसम्म कायम रहेको थियो र युनानी ग्रिक वा ग्रिकमा विकसित सभ्यतालाई युनानी सभ्यता वा ग्रिक सभ्यता भनिन्छ। युनानी सभ्यता विकसित महत्त्वपूर्ण उपलब्धिहरू मानव जीवनलाई सहज र सरल बनाउन आजसम्म उनी पनि उत्तिकै सान्दर्भिक छन्। र शासन व्यवस्था युनानी सभ्यतामा नगर राज्यहरू पोलिस भनेर रहेका थिए र यस्ता राज्यहरू क्षेत्रफल र जनसङ्ख्यामा साना हुन्थे र हरेक नगर राज्यहरूमा एउटा सहर केन्द्र अर्बन सेन्टरबाट व्यवस्थित गरिन्थ्यो। सुरक्षाको लागि बाहिरबाट पर्खालले घेरिन्थ्यो भने खुला ठाउँहरूमा मन्दिर, सरकारी भवनहरू विशेष गरी पहाडको टुप्पोमा हुन्थे। नगर राज्यमा एथेन्स स्पार्टा र बढी शक्तिशाली थिए र यिनीहरू बीचमा आफ्ना वैमानस्यता थियो र त्यसकारण बेला बेलामा युद्ध हुन्थ्यो। एथेन्समा लोकतन्त्र डेमोक्रेसी थियो भने स्पार्टामा राजतन्त्र थियो र यसमा प्राचीन ग्रिस नगर राज्यहरूले सङ्गठित सेना, सरकार र एक खालको संविधानको समेत विकास गरेका थिए। युनानी ग्रिक सभ्यता भाषा तथा साहित्य युनानी सभ्यता कला, साहित्य, संस्कृति पनि समृद्ध थियो। होमर, सुकरात, प्लेटो, अरस्तु जस्ता विद्वानहरूले युग थियो र प्राचीन युनानी युग ग्रिसेली साहित्यका महाकवि होमरले ओडिसी र इलियाड जस्ता महाकाव्यको रचना गरेका थिए। एस्काइल्स प्रसिद्ध दुखान्त नाटक लेख्ने नाटककार थिए र उनका लगभग 90वटा नाटकहरू रहेका छन्। अर्का नाटककार युरिपाइडिसले मेडिया the Trojan विमान, इलेक्ट्रा जस्ता प्रसिद्ध दुखान्त नाटक लेखेका थिए र इतिहासका पिता भनेर चर्चित हेरोडोटसले पर्सियन वार नामक पर्सियन वार पुस्तक लेखेका थिए भनेर उल्लेख छ। र त्यस्तै गरेर साहित्य र दर्शनको विकासमा युनानी सभ्यताको अतुलनीय योगदान रहेको छ। सुकरात र का दर्शन, मानवतावादी शिक्षा, राजनीतिक प्रशासन लगायतका विषयमा आज पनि उत्तिकै महत्त्वपूर्ण छन्। युवा पुस्तालाई भड्काउने भन्ने आरोप लगाएर उनलाई विष खान लगाएर हत्या गरिएको थियो। उनले हाँसी हाँसी हेमलक नामकको विष पिएका थिए र सुकरातका विचारहरूलाई उनको चेला प्लेटोले पुस्तकको रूपमा प्रकाशित गरेका थिए। प्लेटोका the Republic, सिम्पोसियन, फेडो प्रसिद्ध कृति हुन् भने प्लेटोका चेला अरस्तु कला, साहित्य, राजनीति, विज्ञान, अर्थशास्त्र जस्ता धेरै विषयमा ज्ञाता थिए र उनका विचार आजसम्म पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छन्। त्यस्तै गरेर युनानी ग्रिक सभ्यता कला युनानी ग्रिक सभ्यतामा वास्तुकला, मूर्तिकला, रोम राम्रो विकास भएको देखिन्छ र ओलम्पियामा रहेको जियसको मूर्ति र पार्थोनोसमा रहेको एथेनाको मूर्ति उत्कृष्ट नमुना मानिन्छ र मानिसले हेर्दा दुरुस्तै लाग्ने मूर्ति निर्माण गर्नु युनानी कलाको प्रमुख विशेषता रहेको पेन्टिङ तथा युनानी कलाको मुख्य आकर्षण थियो। काठ र भित्ताको कोरियन चित्रहरू नाशवान हुने भएकाले वर्तमान समयमा धेरै चित्रहरू मात्र बाँकी रहेका छन्। हेर्दा वास्तविक लाग्ने युनानी कलाका ठुला पारखी भएको प्रमाणित गरिन्छ। त्यस्तै गरी युनानी ग्रिक सभ्यता जीवनशैली भन्छ। त्यस्तै गरेर युनानी ग्रिक सभ्यता विज्ञान तथा प्रविधि, ओलम्पिक खेलकुद किन गरिएको थियो भनेर युनानी सभ्यताको यो छ। अनि यसपछि के छ भन्दा यहाँहरूलाई युनानी सभ्यताको प्रभावमा युनानी सभ्यता मानवतावादी सभ्यता हो। यसले मानिसलाई सर्वश्रेष्ठ प्राणीको रूपमा हेरेर उसका सकारात्मक पक्षमा जोड दिन्छ र वर्तमान लोकतन्त्रका सम्पूर्ण महत्त्वपूर्ण पक्षहरू लोकतन्त्र, राजनीति, नागरिक संविधान, सरकार, संसद, प्रतिनिधित्व युनानी सभ्यताले हामीलाई दिएका उपहारहरू हुन्। प्राचीन ग्रिसलाई दर्शनको भकारी भनेर पनि भन्ने गरिन्छ। र ईसापूर्व 776मा सुरु भएको ओलम्पिक खेलकुदको खेलमा।